कान्छा, मैले चाहेर पनि तेरो भान्जीलाई बचाउन सकिनँ। भान्जीलाई लिएर घर आउँदै थियौँ, यत्तिकैमा राति भइसकेको थियो। कसैले पछाडिबाट मलाई हानेको याद त्यति मात्रै छ। भोलिपल्ट त उहाँ दाइहरूले म बेहोस भएको अवस्थामा खोलामा भेट्नु भएको।
हो कान्छा, दाइ र म पल्लो गाउँ मासु पैसा उठाउन जाँदै थियौँ। त्यतिखेर यसो डाँडा खोलातिर हेर्दा त माइली बुढी लडिराखेको रहेछन्। त्यही भएर मैले फोन गरेर जेठाबालाई बोलाएको।
होइन हौ, यो गाउँमा चाहिँ के भइरहेछ? म त यो गाउँमा बेसी बस्दिनँ, कहिले काहीँ आउँछु, 5 वर्ष 4 वर्षमा आउँछु। यहाँनिर हेर, यस्तो गाउँमा के भइरहेछ? माइली बहिनीलाई कुट्ने, तिम्रो बहिनी अपहरण गर्ने, यस्तो मान्छे चाहिँ को रहेछ, कहाँ छ त्यो मान्छेलाई खोज्नुपर्छ, पत्ता लगाउनु पर्ने।
हामीले यो कुरा हिमाल बाबुलाई सुनाउनुपर्छ, किनकि उहाँ कानुनभित्रका मान्छे हुनुहुन्छ। उहाँको छोरी उहाँ आफैले खोज्नुहुन्छ।
ठुलाई, तिमी चुप लाग, यो कानुन कुरा केही पनि नगर। मेरो भान्जी कहाँ छिन् भन्ने कुरो त्यो मलाई राम्रोसँगले थाहा छ र कसरी ल्याउनु पर्छ भन्ने कुरो पनि त्यो मलाई थाहा छ। र तिमीहरू पनि चुप लाग। यसमा नि हिमाल ज्वाइँ साहबको पनि गल्ती छ। कहिले त्यो टिना मन पराउने, कहिले मेरो बहिनी तिर्साना मन पराउने, कहिले तिर्खा मन पराउने, र यस्तो पिपल पाते खेल खेल्न हामीलाई पनि आउँछ। अब जे गर्छ यो अनपढ कान्छाले गर्छ र तिमीहरू चुप लागेर बस, कोही बोल्ने होइन।
चुप लाग, कुरा बुझ्नु छैन सुझ्नु छैन, बिचमा प्याच्च बोल्छ। हिमाल बाबुको गल्ती हो भने के प्रुफ तिमीसँग छ? हिमाल बाबु निर्दोष पनि त हुनसक्छ। मलाई लाग्छ त्यही टिना खराबी हो। त्यसको आने बानी मलाई पहिलादेखि मलाई मन परेको थिएन।
हो कान्छा, बुहारीले भनेको कुरा ठिक हो, त्यस्तो आवेशमा तँ पनि नआइज है।
मैले त तिमीलाई पहिल्यै भनेको थिएँ नि, भान्जीलाई हाम्रो घरमा नराखौँ भनेर, ज्वाइँ साहबसँग सहर पठाइदिनु भनेको थिएँ, तर तिमी मानिनौ। आज भान्जी हराई, कहाँ खोज्छौ?
हुन त हो नि, गल्ती त मेरै हो नि। उहिले तैँले भनेको कुरा मैले मानिदिएको थिएँ भने आज यो दिन देख्नु पर्दैन थियो। तर के गर्नु, खोज्नु त पर्यो।
मैले त पहिला तिमीलाई सम्झाउनै हुँदैन थियो। रक्सी खाएर आएर कुट्छु मार्छु भन्थ्यौ, फेरि केटीहरूको कुटाइ पनि त खायौ। डाक्टरले तिमी रक्सी नखानु भनेको छ। यो पाली गाउँमा रक्सी खाएर हल्ला गर्दै हिँडिरहेको थियो भरे त।
कसले भन्यो तँलाई मैले रक्सी खाएर गाउँभरि हल्ला गर्दै हिँड्नु भनेर? यो गाउँलेहरूको कुरा पत्याउँछस् त? जे जस्तो पनि तेरो म श्रीमान हो, घरि यस्तै कुरा गर्छ त मलाई कन्सिल तात्तिने गरेर रिस उठ्छ त।
तिर्खा, तँलाई घरको सम्पूर्ण कुरा थाहा हुँदा हुँदै फेरि पनि काठमाडौँ जान खोज्दैछेस्। तेरो दाइ मर्नु न बाँच्नु भएर बौलाएर हिँडिरहेको छ। म त भन्छु नजा बहिनी काठमाडौँ।
मा दिदी, तपाईँलाई म आज एउटा कुरा भन्छु, तर तपाईँले त्यो बाचा गर्नुपर्छ।
कस्तो बाचा?
मैले पुलिसमा ट्रेनिङ गरेको थिएँ, त्यसमा मेरो नाम निस्केछ। त्यसैले म काठमाडौँ जसरी पनि जानुपर्छ मान्छे। तर तपाईँले यो कुरा कसैले पनि सुनाउनु भएन।
मेरो बहिनी भगाउनुमा त सबैभन्दा ठुलो हात तपाईँको रहेछ। तपाईँ त मेरो दिदी भन्थेँ म, तपाईँ त कडा हुनुहुँदो रहेछ। कहाँ गयो मेरो बहिनी भन्नु त?
माइली, त्यो कान्छाले भनेको कुरो सत्य हो यो?
कान्छा, हिजोको दिनमा त्यो बहिनीलाई गाली गरेर लखेट्ने त, अनि मैले खेदायो भनेर चाहिँ तैँले मलाई कसरी आरोप लाउन सकिस्? के प्रमाण छ? गयो होला नि कतै।
त्यसो होइन नि माल दिदी, तिमीले हाम्रो घरको विषयमा बोल्नु कसले लायो? तिमीलाई थाहा छ भने भनिदेऊ न त।
होइन, तिमीहरू के बुढाबुढी मेरो घरमा झगडा गर्न आएको? तिमीहरू एउटा गइहाल।
हिँड बबिता।
देख्नुभयो त रिता दिदी, यी बुढाबुढीले मलाई कतिसम्म हेप्छन्। यिनीहरूको यो बानी मलाई फ्याट्टै मन पर्दैन।
त्यति मात्रै त कहाँ हो र माइली बहिनी, यो कान्छो त हाम्रो घरमा धाएको निकै समय भइसक्यो नि।
रिता दिदी, ठुल्दाई, तिर्खा कहाँ गई भनेर भोलि तपाईँ हामी सबैलाई थाहा हुन्छ। मैले जानेको यति नै हो, बाँकी कुरा मलाई त अरू केही थाहा छैन।
सोचेर बोल्नु पर्दैन, मुखमा जे आयो त्यो प्याच्च बोलिराखेको हुन्छ।
अनि रिस उठाउँछ त, त्यसको बेहोरा हुनु परेन। मलाई अलिक त्यसको पारा ठिक लाग्नु पर्यो।
रिस उठ्यो भन्दैमा बोल्नु त बुढो, जे पायो त्यही।
माइली बहिनी कता पुगेर हौ?
दाइ, तल गाउँतिर गएर आएको नि, त्यो कान्छोले वाक्कै लगाइसक्यो।
त्यसलाई हातले हुन्छ कि लातले हुन्छ कि, त्यसलाई कसरी सम्झाउनु पर्ने म सम्झाउँछु, तिमी अहिले जाऊ।
भाइ, हातले र लातले चाहिँ भन्नु हुँदैन, यसो मुखले नै सम्झाउनु, त्यसो नगरौँ होला।
कान्छा, हिमाल ज्वाइँ बाबुले तँलाई टेलिफोन गर्नुभयो, मैले उहाँलाई छोरी हराएको खबर गरिदिएको थिएँ।
ए ठुल्दाई, हाम्रो हिमाल ज्वाइँको आफन्त भनेको म भन्दा नि बढी तपाईँ हो। मलाई भन्दा नि तपाईँलाई थाहा होला नि।
ए कान्छा, त्यसै के रिसाइराखेको यार? सानो सानो कुरामा के रिसाइराखेको त? जतिखेर ठुसिराखेको हुन्छ, जतिखेर ठुसिराखेको हुन्छ। अलिक सोचेर बुझेर बोल्नुपर्छ नि। भान्जी हराएको तँलाई चिन्ता छैन?
बादशाहले भनेको कुरो ठिक हो कान्छा, तर तैँले भन्न पाएँ भनेर मान्छेलाई प्यात प्याती भन्छस्। आखिर उसको बाउ न हो ऊ, उसलाई नसुनाए कसलाई सुनाउने? फेरि उहाँ कानुनको मान्छे, त्यो पनि हामी अनपढ औँठा छाप, उहाँ भनेको कानुनको मान्छे। अब के गर्ने?
चुप लाग्नु तपाईँहरू चुप लाग्नुहोस् है। मैले पहिले पनि भनेको थिएँ र अहिले पनि भन्दैछु, भान्जी खोजेर लिएर आउने जिम्मा मेरो, चाहिँदैन तपाईँहरूको सहयोग। र आइन्दादेखि मेरो घरको आँगन तपाईँहरूले टेक्ने होइन। जानुहोस् तपाईँहरू।
जाउँ त।
होइन, त्यो कान्छाले हामीलाई देख्न सक्दैन, फेरि ती गएर निउरेर।
ल ल, चुप लाग चुप लाग, धेर नबोल।
मैले त तँलाई सानो मान्छे भनेर माया पो गरेको थिएँ त। राति म यसो के सुते जस्तो मात्र गरेको, त त भागिछस्। यसरी भाग्न कहाँ पाइन्छ र?
आसेङ, यसले पनि हाम्रो भिडियो लुकी लुकी खिचिरहेको थियो।
दैवको लीला पनि बडो अचम्मको हुँदो रहेछ। असै सब जय नेपाल। तर म तँलाई असै हुन कहाँ त्यत्तिकै दिन्छु र? पुलिसको वर्दीमा हिँड्ने तँलाई ठुलो रहर थियो होइन? त्यो रहर म सजिलै पुरा हुन दिन्न। टिनालाई चिन्छस्? को हो टिना? टिनाको दाई हो म, दाई। जति तेरो दाई भाउजू अनि त्यो हिमालले मेरो बहिनी टिनालाई रुवाएको छ नि, त्योभन्दा ज्यादा तँलाई दुःख दिन चाहन्छु।
तेरो केटाहरूले मेरो हात समातेर राखेको छ, छोड्दै भन्। त टिनाको दाइ होइन, तँलाई म यो संसारदेखि बिदा गरिदिन्छु।
गर्व लाग्यो। छोड्दे त कडा, छोड्दे छोड्दे।
मामा, मलाई बाबा आएपछि मलाई काठमाडौँ लाने अरे। तपाईँलाई मेरो याद आउँछ कि आउँदैन?
भान्सा भने पनि भान्जी भने पनि तिमी नै हो भान्जी। सानोदेखि मैले हुर्काएर बढाएर यत्रो बनाएँ, आज मामालाई छोडेर जाने कुरा गर्छ।
यो षड्यन्त्र तेरो पो हो। तँलाई मैले धेरै दिन अगाडिदेखि खोजिरहेको थिएँ, अब त बाँच्दिनस्।
मेरो बहिनीको गल्ती के थियो हँ? साला देखिसैनस् र त तेरो घरमा आउँदा। साला काटी क्लोज गर्छु भन्थ्यो, भएन त काटी क्लोज आफ्नै। हो हो, यसरी एक एक तिमीहरूको म बदला लिन्छु। आस्याङ, मिस्टर आस्याङ भन्छन् मलाई सबैले। बिचरा हेलो हिमालजी, बिचरा दुख्यो होला है। मैले कुटेको होइन, मैले होइन नि, फेरि मेरो हात अनि खुट्टाले कुटेको। कहिले काहीँ देउताले मेरो हात खुट्टा बाँधिदिन्छ, तर आज बाँधेन।
तेरो नाम आसाङ अरे। तैँले जति बोल्छस् नि त्यो पुऱ्याउँदैनस्। तेरो दुई चार लाख खाँदैमा यो हिमाललाई केही हुनेवाला छैन। तँलाई मैले काठमाडौँदेखि फलो गरिरहेको थिएँ।
हिमालजी, तपाईँ जति सजिलो गरेर यहाँ आउनुभयो नि, त्यति नै गाह्रो छ यहाँबाट निस्केर जानु। अहिले फेरि काटी काटी पनि हुन सक्छ।
तँ कस्तो खालको मान्छे मलाई राम्ररी थाहा छ, त्यसैले मैले तँलाई काठमाडौँदेखि फलो गर्दै आएको। अहिले मेरो दुश्मनी कोही पनि छैन। अब तँ जन्मेछस्, मेरो छोरीलाई अपहरण गर्ने तैँ रहेछस्।
तिमी कहाँ छौ भन तिर्सना, म त यहाँ छु तिम्रो यादमा। तस्बिरलाई अँगालेर बस्छु, आँसु झर्छ रातको सासमा। एक्लो भए म एक्लो मान्छे, साथमा छैन कोही। म भन्छु फेरि सुन्छौ कि तिमी, फर्की आऊ न है, फर्की आऊ, फर्की आऊ मेरी तिर्सना, फर्की आऊ। यो मन रोइरहेछ तिम्रो नाममा, मेरो सास पनि रोकिँदैछ तिम्रो पर्खाइमा। फर्की आऊ, फर्की आऊ।